यो केटी तपाईँको के लभर हो? बलिउड क्रस? ए, मन चाहिँ पर्छ भित्रदेखि।
हजुर, क्रस समान्ता। यो चाहिँ म आफै परेँ।
आफै हो?
हजुर।
आफ्नै दाइ हो?
हजुर।
ह्यान्डसम बनाएको छ।
यो चाहिँ शाहरुख खान।
शाहरुख खान।
यो चाहिँ ऋतिक रोशन।
यो
यो चाहिँ सुशान्त सिंह राई। टाइम लाग्यो
सुशान्त। कति घन्टा लाग्यो यसलाई?
झन्डै 12 घन्टा। यो चाहिँ अल्लु अर्जुन।
अल्लु अर्जुन। केटा र केटी छ नि त्यहाँ त।
यो चाहिँ कार्टुन क्यारेक्टर नोबिता।
ए नमस्ते, म दीपक राई। आज भने म तपाईँहरूसँग नयाँ फरक भिडियो लिएर आइसकेको छु। तपाईँहरूले कहाँ कहाँबाट हेरेर साथ दिइरहनु भएको छ, एकदमै यो भिडियोलाई एकदमै अन्त्यसम्म हेरेर साथ दिनुहोला। र आजको भिडियोमा चाहिँ छ तपाईँहरूलाई मैले हाम्रो तरहराका हाम्रा दिपेन भाइले चाहिँ यति राम्रो स्केच आर्ट गर्नुहुँदो रहेछ र उहाँको बारेमा चाहिँ आज मैले र उहाँले कसरी आर्ट्स ड्रइङहरू गर्छ र कसको विषयमा गर्छ भन्ने कुरा चाहिँ आज तपाईँहरूलाई मैले सम्पूर्ण यो भिडियोमा देखाउन लागिरहेको छु। जहाँ जहाँबाट तपाईँहरूले यो भिडियोलाई हेरेर साथ दिइरहनु भएको छ, एकदमै यो भिडियोलाई नछुटाइकन हेरेर साथ दिनुहोला। र भिडियोमा उहाँ विशेष चाहिँ इन्डियन मुभीहरूको चाहिँ एक्टर्सहरूको चाहिँ निकै लभर हुनुहुँदो रहेछ। त्यसो भएकोले गर्दाखेरि उहाँको त्यो हिरो हिरोइनीहरू सम्बन्धीकोहरू चाहिँ उहाँले पेन्सिल ड्रइङ स्केचमा चाहिँ एकदमै ए टु जेड निकाल्न सफल हुनुभएको छ होइन। आज म तपाईँहरूलाई यो भिडियो पक्कै पनि देखाएर मजाले रमाइलो दिन लागिरहेको छु। कहाँ कहाँबाट हेरेर साथ दिइरहनु भएको छ, एकदम यो भिडियोलाई फेरि पनि हेरेर साथ दिनुहोला। ओके है त। चाहिँ सिसाको काम सँगसँगै अहिले चाहिँ उहाँले केही स्केचहरू पनि, पेन्सिल स्केचहरू, थुप्रो आर्ट्सहरू गर्नुहुँदो रहेछ र उहाँको कला चाहिँ यसरी पनि देख्न सकिन्छ। अर्को कला भने चाहिँ तपाईँले आज सरस्वती हेरौँ। यो चाहिँ खास को हो यो?
यो चाहिँ शाहरुख खान।
शाहरुख खान।
हजुर।
तपाईँ हिन्दी फिल्मको के फ्यान हो कि एकदम एक्टरहरूको?
हजुर। हजुर।
ल हेर्नु त, यो चाहिँ के हो? यो ऋतिक रोशन है।
यो चाहिँ ऋतिक रोशन।
के हो, सेम टु सेम छ त यार। यस्तो पनि बनाउन आउँछ? यो के हो यो?
यो चाहिँ सुशान्त सिंह राजपुत।
सुशान्त सिंह। के हो? ओहो, कति समय लाग्छ यति बनाउनलाई एउटा प्रोटेक्ट गर्नलाई?
म त 8 घन्टा।
7-8 घन्टा सकिन्छ?
हजुर।
दामी छ नि त, हेर्दा पनि कति मिहिनेत छ है। यो के हो खास? यो
यो त स्केच प्र्याक्टिस।
प्र्याक्टिस हो यो?
हजुर।
यो एउटा सिन जस्तै पहाडको, यसको फाइनल याद कति राम्रो हुन्छ। यो चाहिँ के हो खास यो?
यो चाहिँ गेमको क्यारेक्टर हो, इलेक्ट्रो ड्रागन।
ए ए ए ए अनि यो चाहिँ आफै हो?
यो चाहिँ म आफै परेँ। हजुर।
आफै। अनि के हो, ह्यान्डसम छ त। यो के अनि मोबाइल फोटो हेरेर कि त्यत्तिकै?
हजुर, फोटो हेरेर।
ए एकदम कस्तो दामी बनाएको छ है, आफै जस्तो ठ्याक्क। यो चाहिँ केटी जस्तो छ नि यो।
यो पनि गेम क्यारेक्टरै हो।
केटा हो कि केटी हो यो?
यो केटा हो,
ए यो केटी तपाईँको के लभर हो?
क्रस हो, crush, Bollywood crush
Crush Bollywood crush. ए मन चाहिँ पर्छ भित्रदेखि।
Samantha Ruth.
कस्तो दामी हो नि त, हाँसिरहेको मुचुक्क पारेर। यो चाहिँ
यो चाहिँ टाइटानिकको मेन हिरो ज्याक।
कस्तो दामी चाहिँ।
हजुर।
तपाईँ इन्डियनको एकदम लभर मान्छे।
हजुर। यो त रकी केजिएफ।
रकी। रकी, कस्तो है आमा,
यो बनाउँदा चाहिँ निकै टाइम लागेको यसलाई, झन्डै 12 घन्टा लाग्यो होला त्यो सायद।
कति घन्टा लाग्यो यसलाई? ए 12 घन्टा। यो चाहिँ के हो यो खास?
यो चाहिँ ग्रिड लाइन प्र्याक्टिस गर्दै थिएँ मैले।
ए यो दर्काभित्रमा कसरी गर्नु के गर्ने भन्ने है।
हजुर।
यो चाहिँ के हो यो?
यो पनि पेन्टिङ गरेको, यो पनि क्यारेक्टरै हो।
क्यारेक्टरै हो।
हजुर।
ए यो चाहिँ को हिरो यो?
यो चाहिँ अल्लु अर्जुन।
अल्लु अर्जुन
हजुर, यसको फिल्म आउन आँटेको छ अहिले।
फेरि?
हजुर।
दामी दामी छ। यो केटो आफ्नै दाइ हो?
यो चाहिँ दाईको। हजुर,
ह्यान्डसम बनाएको छ ट्याक्क।
ह्यान्डसमै हुनुहुन्छ।
के हो यो यस्तो यो? ल यो
यो चाहिँ एनिमी क्यारेक्टर सास्केको।
ए हो। यो चाहिँ के हो यो?
यो पनि प्र्याक्टिसै हो।
प्र्याक्टिसै हो।
हजुर।
केटा र केटी छ नि त्यहाँ त। लभ चक्कर के सम्बन्ध के हो यो?
तर होइन, एउटै पेपरमा चाहिँ बनाएको यो प्र्याक्टिस मात्र।
ए हो। यो चाहिँ
यो चाहिँ के होइन, त्यो फोटो हो।
फोटो मात्रै हो।
हजुर।
यो चाहिँ के हो यस्तो यो?
यो चाहिँ कार्टुन क्यारेक्टर नोबिता, डोरेमोनको।
ए नोबिता काटेको कार्टुनको पनि एकदम फ्यान हो कि क्या?
हजुर।
यो मान्छे चाहिँ Korean face.
यो चाहिँ कोरियन। हजुर, कोरियन फेस।
ठिक छ। ल हाम्रो यहाँ भाइ चाहिँ दिपेन भाइसँग चाहिँ यस्तो स्केच आर्टहरू पनि देख्न सकिन्छ र उहाँले बनाएको सिसाबाट माछालाई अक्सिजन त्यहीँभित्रै गर्ने सँगसँगै यसरी देखाउन सकिन्छ। उहाँ मान्छेहरूसँग कला भए तापनि बाहिर नआएको हुनसक्छ, तर तपाईँहरूलाई यदि मन पऱ्यो भने तपाईँले पक्कै पनि यो कला मन पऱ्यो भने कमेन्ट बक्समा आएर तपाईँलाई कुन कुन चिज मन पऱ्यो, के के मन पऱ्यो तपाईँले पक्कै पनि आएर यहाँ भन्नुहुनेछ कि। र तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र के कस्तो लाग्छ अन्तिममा राम्रो प्रतिक्रिया दिएर यदि मन पऱ्यो भने तपाईँले एकदम कन्ट्याक्ट गर्न सक्नुहुन्छ, भाइले तपाईँहरूलाई बनाएर पनि दिन सक्नुहुन्छ होइन त?
हजुर।
कति पैसा जति पर्छ होला यसको खास?
सिसाको त त्यस्तो गरेको छैन, स्केचको चाहिँ 1000।
1000 रुपियाँ एउटा प्रोटेक्टको?
हजुर।
ए अहिले बिक्री भइरहेछ?
अहिले त्यस्तो गरेको छैन,
ए तर त्यति पनि दिन सकिन्छ।
गरिन्छ, पहिला चाहिँ गरेको।
यो चाहिँ कतिसम्म बन्छ होला नि?
यो त आफूले बनाएको, अब सिसा जोड्दै
कति जति खर्च आएको थियो होला एउटा बनाउँदा?
सिसा थुप्रै साथीभाइहरूकोबाट मागेको।
भनेपछि 1500 2000मा बन्छ।
हजुर, बन्छ।
भनेपछि यो सहजै हामीले आफ्नो कोठामा प्रयोग गर्न सकिने रहेछ। हाम्रो उहाँ भाइले चाहिँ यसरी बनाउँदो रहेछ। ल अहिले पनि फेरि त जहाँ जहाँबाट यो भिडियोलाई हेरेर साथ दिनुहुन्छ, एकदमै धेरैभन्दा धेरै हेरेर साथ दिनु होला। र मैले तपाईँलाई अहिले भनिसकेको छु, पक्कै पनि भिडियोलाई धेरैभन्दा धेरै हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरू पक्कै पनि यो कमेन्ट बक्समा आएर कुटुङ पारेर आउनु होला है त। ओके, बाई, नमस्ते।